नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केट नेपालमा। फेरि अर्को एउटा जलविद्युत कम्पनीले आइपिओ बिक्री खुल्ला गर्नको लागि आफ्नो मिति सार्वजनिक गरेको छ। आजको यस भिडियोमा म हजुरहरूलाई त्यो कम्पनीको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। त्यस कम्पनीले कहिलेदेखि कहिलेसम्म आइपिओ बिक्री खुल्ला गर्नेछ, हामीले त्यस कम्पनीको आइपिओमा कति किता आवेदन दिने, कसरी आवेदन दिने, साथै त्यस कम्पनीको आइपिओ हामीलाई पर्ने सम्भावना कस्तो रहेको छ र कम्पनी कस्तो हो, त्यसको सेयरलाई हामीले दीर्घकालीन रूपमा राख्ने कि केही राम्रो मूल्य पाएमा तत्कालै बेच्ने त, सम्पूर्ण जानकारीहरू चाहिँ तपाईहरुले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र यो जलविद्युत कम्पनीको बारेमा आइपिओको बारेमा कुरा गर्नुभन्दा पहिले मैले हजुरहरूलाई चाहिँ एउटा जानकारी दिन चाहेँ। यदि हजुरहरू चाहिँ सिन्धुपाल्चोक जिल्लावासी हुनुहुन्छ भने हिजोदेखि मध्य भोटेकोशीको आइपिओ बिक्री खुल्ला भएको छ स्थानीय आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि भनेर। पहिला चाहिँ बिक्री खुल्ला भएको थियो, तर कोरोना भाइरसको कारणले गर्दा त्यसको आइपिओ चाहिँ बिचमै रद्द भएको थियो, स्थगित गरिएको थियो भने अहिले फेरि हिजोदेखि पुनः सुचारू भएको छ। यदि तपाईँहरू चाहिँ सिन्धुपाल्चोक जिल्लावासी हुनुहुन्छ भने तपाईँले त्यस कम्पनीको आइपिओमा पनि आवेदन दिन सक्नुहुन्छ, आवेदन दिनुहोला। त्यसको बारेमा मैले पहिले नै भिडियो पनि गराइसकेको छु। र यदि तपाईँहरू तेह्रथुम जिल्लावासी हुनुहुन्छ भने तपाईँहरूले फेरि हिजोदेखि तेह्रथुम जिल्लावासीको लागि चाहिँ अर्को आइपिओ खुलेको छ। तेह्रथुम हाइड्रो पावर कम्पनीले स्थानीय आयोजना प्रभावितहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गरेको छ। हजुरहरूले त्यस कम्पनीको आइपिओमा पनि आवेदन दिन सक्नुहुन्छ यदि हजुरहरू चाहिँ तेह्रथुम जिल्लामा तपाईँहरूको घर छ भने र त्यहाँको चाहिँ स्थानीय बासिन्दा हो भने त्यस कम्पनीको आइपिओमा पनि आवेदन दिन सक्नुहुनेछ। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ बिक्री खुल्ला गर्नको लागि आफ्नो मिति सार्वजनिक गरेको कम्पनीको नाम चाहिँ मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड हो र यस कम्पनीले 7,36,28,600 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको छ र यस कम्पनीका अनुसार प्रति किता 100 अङ्कित मूल्यका 7,36,286 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न जाँदैछ। र यस कम्पनीले निष्कासन गर्ने कुल सेयरमध्ये 2% अर्थात् 14,726 किता सेयर चाहिँ यसले आफ्ना कर्मचारीहरूको लागि छुट्याएको छ। त्यसैगरी 5% अर्थात् 36,814 किता सेयर यसले सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ भने हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले यस कम्पनीको आइपिओमा बाँकी 6,84,746 किता सेयरका लागि आवेदन दिन सकिनेछ। अलिकति कम नै रहेको छ यो यस कम्पनीको आइपिओ पनि। र यस कम्पनीको आइपिओमा चाहिँ हामीले यही साउन 14 गतेदेखि 18 गतेसम्म आवेदन दिन सकिनेछ र यो अवधिमा पूर्ण आवेदन नपरेको खण्डमा चाहिँ यस कम्पनीको आइपिओ 28 गतेसम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। र यसको सेयरमा हामीले न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 1 लाख किता सेयर खरिदका लागि चाहिँ हामीले आवेदन दिन सकिने व्यवस्था रहेको छ। हामीले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिने भने अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। तर हामीले त्यस्तो धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 किता न्यूनतम जति किता दिन मिल्छ हामीले त्यति किता नै आवेदन दिने हो, किनकि यदि हामीलाई आइपिओ पर्यो भने जम्मा 10 किता नै पर्ने हो। त्यस कारणले गर्दा हामीले 20 किता, 30 किता, 50 किता दिएर आफ्नो रकम चाहिँ होल्ड गराइराख्न आवश्यक छैन, किनकि योभन्दा पछाडि पनि फेरि अर्को एउटा मानुषी लघुवित्त, त्यसै गरी सानिमा लाइफ इन्सुरेन्स लगायतका कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नको लागि सेबनबाट अनुमति पाइसकेका छन् र तिनीहरूले आफ्नो आइपिओ बिक्री खुला गर्ने मिति सार्वजनिक गर्ने तयारीमा रहेका छन्। ती कम्पनीहरूको आइपिओमा पनि हामीले लगानी गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ जम्मा 10 किता मात्रै आवेदन दिनुहोला, धेरै किता आवेदन दिएर आफ्नो रकम चाहिँ होल्ड गराइरहनु पर्ने काम चाहिँ तपाईँहरूले नगर्नुहोला। र कतिपय साथीहरूको प्रश्न के रहेको हुन्छ भने मैले 100 किता आवेदन दिएँ भने मलाई कति किता पर्छ भन्नुहुन्छ। तपाईँले 100 किता आवेदन दिए पनि, हजारै किता आवेदन दिए पनि न्यूनतम 10 किताका दरले चाहिँ बाँड्न पुग्यो भने चाहिँ सबैजनालाई बाँड्ने हो। र यदि बाँड्न पुगेन, धेरैजना आवेदक भए, 10 किताका दरले सबैलाई दिन मिलेन भने चाहिँ लकी ड्रबाट नै आइपिओ बाँडफाँड हुन्छ। त्यसैले तपाईँले 1000 किता आवेदन दिए पनि, लाख किता आवेदन दिए पनि, 100 किता आवेदन दिए पनि, 10 किता आवेदन दिए पनि यदि तपाईहरुको भाग्यमा छ भने यस कम्पनीको आइपिओ चाहिँ 10 किता मात्रै पर्ने गर्दछ। र अब होला कहिले कहिले चाहिँ रेयरली के हुन्छ भने कसै कसैलाई चाहिँ 20 किता आवेदन दिनेबाट 11 किताका दरले 3-4 जनालाई पनि पर्ने हुन सक्दछ। अब त्यो यो कम्पनीमा हुन्छ या हुँदैन, सायद 6 जनालाई 11 किताका दरले हुन पनि सक्दछ हैन। र यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले यस कम्पनीको आइपिओलाई केयर एनपिडी इस्युआर रेटिङ प्रदान गरेको छ। र यसले के जनाउँदछ भने यसले कम्पनीको दायित्व पुरा नगरेको अथवा छिट्टै नै पुरा गर्न नसक्ने चाहिँ यसले जनाउँदछ यो रेटिङले। र कम्पनी चाहिँ अलिकति त्यति मजबुत रहेको छैन। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीले सर्वसाधारणले यस कम्पनीको आइपिओमा हामीले कसरी आवेदन दिन सकिनेछ त भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवा सदस्य, ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट चाहिँ हामीले आइपिओमा आवेदन दिन सकिनेछ भने हामीले मेरो सेयरबाट पनि आवेदन दिन सकिनेछ। यस कम्पनीले जम्मा 7,36,286 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न जाँदैछ। त्यसमध्ये पनि हामी सर्वसाधारणहरूको लागि जम्मा 6,84,746 किता मात्रै रह्यो, यो भनेको चाहिँ निकै नै कम हो। र हामीलाई यस कम्पनीको आइपिओ पर्ने सम्भावना पनि एकदमै कम रहेको छ, किनकि थोरै किता चाहिँ आइपिओ बिक्री खुल्ला गर्दैछ र आइपिओमा आवेदन दिने लगानीकर्ताहरू भने 20-21 लाखको हाराहारीमा हुन थालिसके, त्यहाँभन्दा पनि बढी हुन लागिसके, डिम्याट खाताहरू दिनौँ खोलिरहेका छन्। त्यसको कारणले गर्दा हामीलाई यस कम्पनीको आइपिओ हात पार्नको लागि पनि भाग्यकै भर पर्नुपर्ने भएको छ। र सम्भवतः निफ्रा पछाडि चाहिँ सबैजनालाई पर्ने आइपिओ अहिलेसम्म आएको छैन र निफ्रा पछाडि धेरैजनाको हात पनि खाली भएको छ। र योभन्दा पछाडि पनि अन्य धेरै कम्पनीहरूको आइपिओ आउँदैछ। अब योभन्दा अगाडिका आइपिओहरू नपरेको भए पनि तपाईँहरूलाई यस कम्पनीको आइपिओ परोस् अथवा योभन्दा पछि आउने कम्पनीहरूको आइपिओ परुन्, त्यो चाहिँ मेरो अग्रिम शुभकामना भयो हजुरहरूको लागि। र अब यो कम्पनीको आइपिओ साउन 14 गतेदेखि 18 गतेसम्म बिक्री खुल्ला हुने भयो, तपाईँहरूले जानकारी पाइसक्नुभयो। हामीले यस कम्पनीको आइपिओमा धेरै किता आवेदन नदिने, जम्मा 10 किता मात्रै आवेदन दिने, त्यो पनि तपाईँहरूले जानकारी पाइसक्नुभयो। मैले किन 10 किता आवेदन दिने भनेको हो भने फेरि अरू दुईवटा कम्पनी पनि निष्कासन बिक्री खुल्लाकै पाइपलाइनमा रहेका छन्, ती कम्पनीको आइपिओमा पनि हामीले आवेदन दिनुपर्ने हुन्छ। यही कम्पनीमा मात्रै आवेदन दिएर सबै पैसा यहीँ खनाएर भोलिका दिनमा ती कम्पनीहरूमा आवेदन दिन पाइएन भने चाहिँ हामीलाई अलिकति मन चाहिँ डल्लो हुन सक्दछ, पछुतो लाग्न सक्दछ, पैसाको अपुग भएर आइपिओमा आवेदन दिन पाइएन भने। त्यसले गर्दा चाहिँ तपाईँहरूले जम्मा 10 किता मात्रै भर्नुहोला, पऱ्यो भने त्यति नै पर्ने हो, हामीलाई धेरै पर्ने सम्भावना चाहिँ एकदमै कम छ। यो कम्पनी चाहिँ अलिकति वित्तीय अवस्था हेर्दा अलिकति कम नै रहेको छ यस कम्पनीको। तत्कालै लगानीकर्ताहरूलाई राम्रो रिटर्नको अपेक्षा चाहिँ हामीले गर्न सकिँदैन यस कम्पनीबाट। र यसको चाहिँ डिटेल एनालाइसिस, यसको वित्तीय अवस्थाहरूको बारेमा चाहिँ हामीले यसको आइपिओ निष्कासन हुनुभन्दा केही दिन अगाडि मात्रै कुरा गर्नेछौँ, 1-2 दिन अगाडि। लागि चाहिँ तपाईँहरू हाम्रो यस युट्युब च्यानलसँग जोडिरहनुहोला। मैले आजको भिडियोमा सामान्यतया आइपिओ कहिलेदेखि कहिलेसम्म आउँदैछ, कति किता आउँदैछ, त्यसै गरी यस कम्पनीको रेटिङ, यस कम्पनीको बिक्री प्रबन्धक लगायतका चाहिँ अन्य कुराहरूमा जानकारी दिएँ। आजको लागि भिडियो यति नै रहेको थियो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।